नमस्ते सबैजनालाई। सदा चाहिँ गाडीको विषयमा थोरै थोरै म तपाईहरुलाई जानकारी दिने क्रममा आज चाहिँ सामान्य ज्ञानको विषयमा मैले तपाईहरुलाई जानकारी दिनेछौँ।
राइट ह्यान्डर खोल्ने।
हो, यताबाट टायर खोल्ने यताबाट। अनि यो सामान्य प्राइभेट गाडी चलाउनेहरूले चाहिँ टायर पनि खोल्न नजान्ने हुन्छ, उल्टो उल्टो गरेर। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईहरुलाई यो भिडियो हेरिसकेपछि टायर चेन्ज गर्नको लागि चाहिँ मद्दत होस् भन्ने हिसाबले चाहिँ म यो भिडियो बनाइरहेको छु। जहिले पनि टायरको ऊ खोल्दाखेरि, नट खोल्दाखेरि उताबाट गर्नुपर्छ भाइ, उल्टो गर्नु गऱ्यो होइन। यसरी हामीले सुरुमा चाहिँ नटलाई लुज गर्नुपर्ने हुन्छ। जस्तै पहिला ओत राख्नुपर्ने हुन्छ, हामीले अगाडि पछाडि ओत राखिसकेपछि नटलाई चाहिँ यसरी लुज गर्नुपर्ने हुन्छ। चारैवटा नटलाई लुज गरिसकेपछि एकदम हामीले सम्म ठाउँमा राखेर चारैवटा नटलाई लुज गरिसकेपछि जग उठाउनु पर्ने हुन्छ। भयो भयो, अब त्यति भएपछि जग उठाउने, लुज गरिसकेपछि। जग उठाउँदाखेरि चाहिँ कहाँ जग उठाउने नि तरिका हुन्छ, कहाँनिर राख्दाखेरि उपयुक्त हुन्छ। त्यसमा मुनिपट्टि पनि एउटा सपोर्ट राखेर जग उठाउने मजाले। जग फेरि राम्रोसँग उठाएन भने जग ढल्ने सम्भावना हुन्छ। जगलाई राम्रोसँग बस्ने गरी जग उठाउनुपर्छ। आफूलाई जति चाहिने यो टायर चाहिँ फ्री नभइन्जेलसम्म जग उठाउनु पर्ने हुन्छ। त्यो पनि त्यसले पनि तिम्रो काम गरेन है, त्यो उठाउनेले। अर्को भए चाहिँ हुन्थ्यो, छोटो भयो क्या त्यो। नआत्तिकन गर्नुपर्छ, जग ढल्ने सम्भावना हुन्छ। अलिकति फ्री भएको छैन थोरै। भयो। अब तलबाट, के अरे जमिनबाट चाहिँ अलिकति फ्री भइन्जेलसम्म उठाउनुपर्छ। टायरलाई फ्री भइन्जेलसम्म तल हात हाल्दाखेरि चाहिँ यसरी छुनु भएन होइन। यति फ्री भएपछि अनि यो टायर खोल्नलाई सजिलो हुन्छ। अनि मजाले टायरको नटहरू खोल्ने। यसरी हामीले चारैवटा नट खोलिसकेपछि त्यसलाई हामी निकाल्छौँ। यो भिडियोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई बाटोमा टायर पङ्चर भयो भने आफैले फेर्न सक्ने हुन्छ। अब सबै ठाउँमा अरूले फेर्छ भन्ने हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यो भिडियो चाहिँ तपाईँहरूले मजाले अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले टायर चाहिँ फेर्न सक्नुहुनेछ। के छ, हावा छ? ल, यो चाहिँ पूर्ण हिसाबमा टायर ठिक छ कि छैन हेर्नुपर्छ पहिला। अनि त्यसपछि यसरी फिट गर्नुपर्छ। फिट गरेपछि अघि जसरी खोलेको थिएँ त्यसरी नै यो चारैवटा नटलाई चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। चारैवटा नटलाई चाहिँ यसरी हामीले लगाउनुपर्छ। त्यही सामान्य तरिकाले चाहिँ चारैवटा नटहरू टाइट गर्नुपर्छ। यसै क्रस क्रस गरेर गर्नुपर्छ है। टाइट गर्दाखेरि चाहिँ सबैतिर क्रस गरेर सामान्य तरिकाले टाइट गर्ने। उताको पनि गरौँ है, उताको। हामीले जसरी टाइट गर्छौँ त्यसरी टाइट गर्नुपर्छ। यो चाहिँ सामान्य हो, हुन चाहिँ सामान्य कुराले पनि कहिलेकाहीँ बाटोमा दुःख पाउन सकिन्छ कार लिएर हिँड्दाखेरि। त्यो भएको कारणले गर्दाखेरि यो भिडियो चाहिँ हेरेर जानिराख्यो भने तपाईँहरूलाई पनि फाइदा हुनसक्छ। यो तपाईँहरूको लागि भनेर बनाएको जस्तो छ। अब त्यसरी टाइट गर्नु मिल्दैन धेरै। त्यति भएपछि भयो। यो हामीले नटहरू सबै सामान्य तरिकाले कसेपछि जगलाई हामी बिस्तारै झार्छौँ। जग झारेर मात्रै पुरै टाइट गर्नुपर्छ, एकैचोटि टाइट गरेर मिल्दैन। हामीले टाइट गऱ्यो भने जग ढल्ने सम्भावना हुन्छ। हामी चाहिँ त्यो नट मात्रै टाइट गर्नेतिर ध्यान पुग्यो भने जग ढल्ने सम्भावना हुन्छ। मजाले यसरी हामी जग खोल्छौँ। जग खोलेर बाहिर राखिसकेपछि यसलाई पूर्ण हामी टाइट गर्छौँ, चेक गर्छौँ। यसरी क्रस गरेर टाइट गर्नुपर्छ।
जग झारेर हामीले यति कसिसकेपछि यो कम्प्लिट भइसकेको हुन्छ। अनि कम्प्लिट भइसकेपछि आफ्नो सामानहरू हामीले ठाउँ ठाउँमा राख्छौँ, जगहरू, हर्कहरू भयो। अब भाइ यति भएपछि भयो, कम्प्लिट भयो। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने धेरैले सेयर गरिदिनु होला। यसै गरी गाडी सम्बन्धी अन्य भिडियोहरू पनि हामीले जानेको सामान्य ज्ञानहरू चाहिँ तपाईँहरूलाई म अर्को भिडियोमा चाहिँ विभिन्न खालको गाडी सम्बन्धी चाहिँ ज्ञानहरू म तपाईँहरूलाई बाँड्नेछौँ। त्यसको त्यतिन्जेलसम्मको लागि तपाईँहरूले धैर्य गर्नुहोला। हस्, धन्यवाद।